सरकारले चाडपर्वको समयमा सहज रूपमा यात्रा गर्न वातावरण बनाएको बताइरहँदा पूर्वी पहाडी जिल्ला हिँडेका यात्रुहरू सवारी साधनका अभावमा अहिले धरानमा अलपत्र परेका छन्। पूर्वी पहाडी जिल्लाहरू धनकुटा, भोजपुर, तेह्रथुम, सङ्खुवासभा दशैं मनाउन हिँडेका यात्रुहरू धरानको भानुचोकमा अलपत्र परेका छन्। साना साना बच्चा लिएर बिहान 4 बजेदेखि बस पार्कमा बसको प्रतीक्षा गरिरहेका उनीहरूको दिउँसोसम्म बस नपाएर अलपत्रको स्थिति छ। पूर्वी पहाडी जिल्ला विशेष गरी भोजपुर, सङ्खुवासभा, तेह्रथुम जाने सडकको नाजुक अवस्थाका कारण पनि उनीहरू थप मारमा परेका छन्।
पाइरहेको छैन सङ्खुवासभा चैनपुर। हामी जान भनेर चाहिँ चैनपुर जान भनेर सबैजना यहाँ तयारी छौँ, तर गाडी पाइरहेको छैनौँ बाटोको समस्याले गर्दाखेरि।
अब हामीले सुन्दाखेरि उनीहरूले गाडी छैन, बाटो खराब छ भने, तर यो जहाँसम्म दुई नम्बरी काम हो होइन, व्यापार व्यवसाय।
नेपालीहरूको महान चाड दशैं मनाउन आफ्नो घरमा हिँडेका यात्रुहरूले सहज रूपमा यात्रा गर्न नपाउँदा उनीहरूले हैरानी बेहोर्नु परेको छ। यात्रुको अनुसार पर्याप्त रूपमा बस सञ्चालन हुन नसक्नु र सडकको अवस्था जीर्ण रहेकै कारण यात्रुहरूले हैरानी बेहोर्नु परेको छ।
ए, गाडी पनि कम छ है, अनि सिट पनि पाइँदैन।
पाइँदैन, उभिएरै जानुपर्छ।
अब कसरी जानुहुन्छ?
उभिएरै जानु पर्ला, गाडी पाएन भने बस्नु पर्ला, पाइन्छ होला नि त।
लगातारको वर्षाका कारण कोशी पहाडी राजमार्ग अन्तर्गतको बसन्तपुरदेखि मुडेर शनिश्चरेसम्मको बाटो अत्यन्तै जीर्ण रहेको छ। यस्तै धनकुटाको लेगुवादेखि भोजपुर जाने बाटो समेत जीर्ण रहेको छ। सडक जीर्ण भएकै कारण सवारी साधन गन्तव्यसम्म नपुग्ने समस्या एकातिर छ भने अर्कोतर्फ यात्रा गर्नेको सङ्ख्या अत्यधिक हुँदा दुर्घटनाको जोखिम समेत अत्यधिक बढेको यातायात व्यवसायीहरूको भनाइ छ।
वास्तवमा धेरै गाडी बिग्रेर बाटो बाटोमा बसिरहेको छ सडकको कारणले र सवारी वास्तवमा पर्याप्त हामीले सवारी साधन उपलब्ध गराउने कोसिस गर्दा गर्दा पनि त्यो सम्भव भइरहेको छैन। मान्छे हामीले सोचेभन्दा बढी मान्छेहरूको चाप बढेको छ भन्ने लाग्दछ।
कोशी पहाडी राजमार्गमा दैनिक 50को हाराहारीमा सवारी चल्ने भए पनि दशैंको लागि भनेर 70वटा ठूला बस तथा 50 साना सवारी सञ्चालनमा ल्याइएको व्यवसायीको भनाइ छ। तर सडकको अवस्था नाजुक भएको कारण लामो दूरीका सवारी सञ्चालन गर्न नसक्दा यात्रुहरूले शास्ति भोग्नु परेको व्यवसायीहरूको भनाइ छ। पर्याप्त सवारी साधन नहुँदा यात्रुहरू बसमा कोचाकोच गरेर जोखिमपूर्ण यात्रा त गर्न बाध्य छन् भने गन्तव्यसम्म सवारी नपुग्दा बीच बाटोमा नै अलपत्र समेत पर्ने गरेका छन्। न्युज 24 का लागि सुनसरीबाट टिभी जर्नलिस्ट सन्तोष काफ्लेको रिपोर्ट।